गार्डनिङ भनेको तपाईँको अब दुबोहरू काट्ने होइन, मानिसहरूको घर घरमा गएर कन्ट्र्याक्ट लिए हुन्छ साहुले। ठुलो ठुलो सपिङ मलहरूको गार्डनदेखि लिएर मान्छेहरूको पर्सनल जो ठुल्ठुलो साहुहरू छ उहाँको पर्सनल गार्डनहरूलाई तपाईँले मिसिनले सर्र काटिदिनु। रोड क्रस गर्दाखेरि नै गाडीले हानेर अन the spot उसको मृत्यु भएको छ है। डेलिभरी काम त्यति खतरनाक छ। कन्स्ट्रक्सनको तपाईँलाई फाइदा भनिदिउँ, हप्तामा 2 दिन छुट्टी हुन्छ र फिक्स ड्युटी फिक्स स्यालेरी। बेफाइदा चाहिँ के भने होटल लाइन भनेको मोस्टली टेन्सन हुनेवाला काम हो। यसलाई नन स्किल मान्छे हो, तपाईँकोसँग केही पनि स्किल छैन भने वेयर हाउसमा अप्लाई गर्दा भयो कि। ठाउँ अनुसार एउटा न एउटा कमिना चुटिया मान्छे तपाईँसँग काम गर्ने हुन्छ। डेलिभरीमा त्यो हो। पैसा चाहिँ सबभन्दा बढी लाइक मलाई जहाँसम्म लाग्छ रोमानियामा सबभन्दा बढी कमाइ हुने भने नै डेलिभरी। हेलो हाई दर्शक नमस्ते दाजुभाइहरू सबैजनालाई स्वागत छ। फेरि पनि अर्को नयाँ नौलो भिडियो ल्याएर आइसकेको छु म होइन। आजको विषयवस्तु चाहिँ छोटो तर जानकारीमूलक रहनेछ। आज चाहिँ म रोमानियामा कुनै पनि 5वटा कामको फाइदा र बेफाइदा बताउने छु म है। लाइक पहिलो नम्बरमा होटल लाइन भएको मैले अब एक्सपिरियन्स भोगे अनुसार, दोस्रो नम्बरमा कन्स्ट्रक्सन साइट भएको त्यो पनि मैले नै एक्सपिरियन्स भोगेको छ होइन। त्यसो अनि चौथो लाइनमा गार्डनिङ भएको होइन, त्यो पनि मैले तीनवटा जतिको एक्सपिरियन्स भोगेको छ। र चौथोमा भएको वेयर हाउस र पाँचौँमा भएको तपाईँको डेलिभरी होइन। डाइरेक्ट म स्टार्ट गरिदिन्छु। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै यस्तै भिडियोको नोटिफिकेसनको लागि है। म छिटो छरितो भिडियो छोटो हुने गरी मान्छेलाई झ्याउ नलाग्ने गरी, धेरै लामो भिडियो पनि हेर्न झ्याउ हुन्छ नि त, त्यसैले इन्फर्मेसन दिइहाल्छु है। अब 2026मा स्यालेरी पनि बढेर आएछ भन्ने ऊ भइरहेछ। बेसिक स्यालेरी पहिला चाहिँ 3700 समथिङ थियो, अब 4200 भन्दा माथि नै छ भन्ने खबर आइरहेछ होइन। अब नेपालमा कति भनेर पठाउँछ त्यो तपाईँको जिम्मेवारी, मेन पावरसँग नेगोसिएट गरेर कति हो मेरो स्यालेरी यताउता सोधेर आउनु होला, म त्यो अलग कुरा हो होइन। अब चाहिँ सुरु गरौँ होटल लाइनबाट। होटल लाइनको पहिला भनौँ फाइदा है होइन। फाइदा के हो होटल लाइनमा? तपाईँको जाडो महिनामा मजा आउँछ, किनभने रोमानियामा म्याक्सिमम् 7 महिना जति जाडो हुन्छ है, बाँकीको 4 महिना घाम हुन्छ है। अनि 7 महिना जाडो महिनामा चाहिँ तपाईँले मजाले किचनमा बसेर मजाले काम गर्न सक्यो, तातो हुन्छ, बाहिरको जस्तो औँला सौँला कठ्याङ्ग्रिने हुने होइन। अब ज्याकेट धेरै बाक्लो ज्याकेट लाउनु पर्ने होइन, धेरै मोटो जुत्ताहरू किन्नुपर्ने, पन्जा किन्नुपर्ने, त्यस्तो केही समस्या पर्दैन। किचन लाइनमा त्यो केही फरक पर्दैन, मजाले सिङ्गल टी सर्टमा किचनमा काम गर्न सकियो होइन। अनि अर्को भने चाहिँ तपाईँले जतिखेर खान मन लाग्छ, जे खान मन लाग्छ मजाले खानुभयो होइन। अरू कामको जसरी अब फिक्स टाइम हुँदैन होटल लाइनमा, तपाईँसँग टाइम छ खाइदिइहाल्ने है। त्यसैले होटल लाइनमा तपाईँको पैसा चाहिँ चोखो बच्छ, किनभने खाना बस्न कम्पनीको तर्फबाट हुन्छ होइन। त्यसैले पैसा चाहिँ चोखो बच्छ, पैसा आफ्नो पकेटबाट हालेर खाना किनेर खानु पर्ला, त्यो नसोध्दा पनि भयो होइन। त्यसैले यो कुराको चाहिँ होटल लाइनमा धेरै फाइदा हो होइन। अनि टिप्सहरू अलग आउँछ, तपाईँ चाहे किचनमा काम गर्नुहोस्, चाहे वेटरमा काम गर्नुहोस्, या वेटर हेल्परमा काम गर्नुहोस्, चाहे बारमा काम गर्नुहोस्, सबै तर्फबाट होटल लाइन यो रोमानियामा टिप्स आउँछ। किचनमा पनि टिप्स आउँछ, कम आउँछ तर आउन चाहिँ आउँछ है। अब धेरै चल्छ भने तपाईँको धेरै आउँछ होटल, धेरै लाइक समरमा धेरै टिप्स आउँछ होइन, विन्टरमा एकदम कम टिप्स आउँछ, तर आउन चाहिँ आउँछ। तपाईँको खर्च मजाले टर्छ। तपाईँ केही अब रक्सी चुरोट खानु हुँदैन भने चाहिँ पैसा चोखो बच्छ होइन। रक्सी चुरोट खानुहुन्छ भने तपाईँको खर्च त्यो टिप्सबाट नै चल्छ मजाले। यो होटल लाइनको फाइदा। बेफाइदा के होटल लाइनको? बेफाइदा चाहिँ के भने होटल लाइन भनेको मोस्टली टेन्सन हुनेवाला काम हो, टाउकोमा टेन्सन हुनेवाला काम हो। फिजिकल वर्क त छँदैछ, त्यति हार्ड हुँदैन होटल लाइनमा फिजिकल वर्क, लाइक कन्स्ट्रक्सन वर्कमा त्यो 30 किलोको त्यो बोरा बोकेर दौडिने जस्तो हुँदैन। मेन्टल्ली एकदमै प्रेसर हुन्छ। तपाईँलाई कुनै कुरा थाहा छैन भने या कुनै कुरा बिग्रियो भने, बाहिरबाट कम्प्लेन आयो भने साहुदेखि म्यानेजरदेखि लिएर सेफ समेत तपाईँलाई थर्काउँछ है। कुनै काम ढिलो भयो भने फिक्स टाइम हुन्छ, 10 मिनटको टाइम पिरियडभित्र यो खाना बाहिर पुगिसक्नु पऱ्यो भन्ने एउटा टाइम फिक्स पिरियड हुन्छ। यति यस्तो होइन कि ए आधा घन्टा लगाएर खाना पकाऊ अनि बाहिर देऊ, यस्तो हुँदैन। फिक्स टाइममा फिक्स खानेकुरा पकाएर बाहिर पठाउनु पर्ने हुन्छ, त्यो हो। अनि आफूभन्दा सिनियर मान्छेले तपाईँलाई थर्काएको थर्काइ गर्छ कुनै कुनै ठाउँमा, सबै ठाउँमा त म भन्दैन, तर कुनै कुनै ठाउँमा आफूभन्दा तपाईँको सिनियर छ, कुक छ, या तपाईँभन्दा एक स्टेप माथि सिनियर छ, तपाईँ हेल्पर हो भने तपाईँलाई उसले थर्काएको थर्काइ गर्छ। ठाउँ अनुसार एउटा न एउटा कमिना चुतिया मान्छे तपाईँसँग काम गर्ने हुन्छ। बाँकी तपाईँलाई सपोर्ट गर्छ, सबैलाई त म भन्दैन, धेरै जसो मान्छेहरूले सपोर्ट गर्छ, हेल्प गर्छ, काम सिकाउँछ, यो यस्तो हो यस्तो हो। कसैको कमन सेन्सले काम गरिराखेको हुन्छ, लाइक नेपालबाट आएको यसलाई यहाँको थाहा हुँदैन, म यसलाई सिकाउँछु भनेर कसैले सिकाउँछ। कसैले चाहिँ कमन सेन्स हुँदैन, तपाईँलाई रोमानियन भाषा आओस्, तपाईँलाई इङ्ग्लिस भाषा आओस् नआओस्, त्यसले आफ्नो भाषामा पेलिदिन्छ र तपाईँले बुझे बुझोस् नबुझे नबुझोस्, नबुझेस् भने गाली खाइयो। त्यो एउटा बेफाइदा है। अनि होटल लाइनमा जाने टाइम फिक्स हुन्छ, आउने टाइम फिक्स हुँदैन। लाइक तपाईँलाई 12 घन्टा काम भने होला, कहिलेकाहीँ 13, 14, 15 घन्टा गर्नुपर्छ र त्यसको ओभर टाइम तपाईँलाई मिल्दैन। कुनै कुनै ठाउँमा मिल्ला, 100मा 20% ठाउँमा मिल्ला, बाँकी 70-80% ठाउँमा तपाईँलाई ओभर टाइम मिल्दैन। तपाईँको जति स्यालेरी हो त्यति नै मिल्छ र टिप्स प्लस टिप्स बस त्यो है। त्यो होटलमा जाने टाइम फिक्स हुन्छ, आउने टाइम फिक्स हुँदैन। यो हो छोटकरीमा होटल लाइनको फाइदा र बेफाइदा। अब जाउँ कन्स्ट्रक्सनमा, मैले पनि गरेको छु कन्स्ट्रक्सनमा। कन्स्ट्रक्सनको तपाईँलाई फाइदा भनिदिउँ, हप्तामा 2 दिन छुट्टी हुन्छ र फिक्स ड्युटी फिक्स स्यालेरी है। हप्तामा 2 दिन छुट्टी हुन्छ नै हुन्छ, कन्स्ट्रक्सन साइटमा हुनुपर्छ। अब यहाँको साहुहरूले तपाईँलाई पेलेर, अब तपाईँलाई थाहा नभएको मान्छेलाई त पेलिदिइहाल्छ नि होइन। तपाईँलाई हप्तामा 1 दिन छुट्टी दिएर बाँकी काम पनि गर्नु सक्छ, त्यही अनुसारको पैसा पनि दिन सक्छ है। फेरि पैसा पनि आउँछ, जति बढी काम गर्यो उति पैसा नै आउँछ है। कन्स्ट्रक्सनमा तपाईँको ठ्याक्क 2 दिन हप्तामा छुट्टी हुन्छ, शनिबार र आइतबार। अनि 8 घन्टा ड्युटी हुन्छ, त्योभन्दा बढी ड्युटी गराउँदैन, त्योभन्दा बढी ड्युटी गरायो भने ओभर टाइम दिइहाल्छ होइन। अब कुनै कुनै कम्पनीको कुरा गरौँ, उनीहरूले दिँदैन, 1 घन्टा 2 घन्टा बढी पेलाउँछ तर दिँदैन है, त्यो भयो। अनि खाना बस्न दिएकै हुन्छ मजाले, अब छुट्टीको बेला रमाइलो समाइलो गर्न पाइयो होइन। अब होटल लाइनमा एक दिन मात्र छुट्टी हुन्छ, त्यसैले कुनै कुनै होटल लाइनमा विन्टरको सिजनको होटल लाइनमा चाहिँ एक दिन छुट्टी एक दिन काम यस्तो टाइपको हुनसक्छ है। तर कन्स्ट्रक्सनमा चाहिँ फिक्स 2 दिन छुट्टी, 8 घन्टा ड्युटी होइन, 12 घन्टा हुँदैन, 8 घन्टा त्यो हो। अनि तपाईँलाई क्रिसमसको छुट्टी अलग, यहाँको न्यु इयरको छुट्टी अलग, यस्तो यस्तो मजाले त्यो वेयर हाउसहरूमा मिल्छ कि है, त्यो भयो। अनि अर्को बेफाइदा भने कन्स्ट्रक्सन साइटमा एकदमै भारी लोडहरू उठाउनुपर्छ, तपाईँलाई त्यसको साइटमा काम गर्ने बानी बसेको छैन भने धेरै गाह्रो हुन्छ है। तपाईँले भारी भारी वस्तु सामानहरू लाइक सिमेन्टको बोरा भयो होइन, कुनै पनि बाल्टीहरू, पानीको बाल्टीहरू, सलियाहरू, भारी भारी सलियाहरू तपाईँहरूले सिँढी चढेर 5-7 मन्जिला बिल्डिङमा चढ्नुपर्ने हुन्छ कि होइन। इक्विपमेन्ट त हुन्छ, तर त्यो एकदम भारी इक्विपमेन्ट उठाउनलाई ठुल्ठुलो सामान क्रेनहरू हुन्छ, त लाइक 20-25 किलोको ओजन चाहिँ तपाईँले नै बोक्नुपर्ने हुन्छ है। अनि जाडोको मौसममा चाहिँ बिचरा कन्स्ट्रक्सन साइटमा एकदमै गाह्रो हुन्छ जाडोको मौसममा चाहिँ है। तपाईँलाई चाहे जति ग्लोभ्स दियोस्, जति जुत्ता दियोस्, तपाईँको एकदमै गाह्रो नै हुन्छ भनौँ होइन। समरमा चाहिँ अब गर्मीमा 4 महिना रमाइलो हुन्छ, त्यस्तो केही फरक पर्दैन, तर विन्टरमा चाहिँ धेरै गाह्रो हुन्छ कन्स्ट्रक्सन साइटमा होइन। अर्को आम दुईवटा भयो होइन। अर्को आम गार्डनिङमा, मैले पनि गार्डनिङ गरेको छ। गार्डनिङ भने ठिक पनि नठिक पनि टाइपको। गार्डनिङमा पनि तपाईँलाई खाना बस्ने कम्पनीले दिएकै हुन्छ, 8 घन्टा ड्युटी तपाईँको हुन्छ, फाइदा है फेरि यो चाहिँ फाइदा हो। 8 घन्टा ड्युटी तपाईँलाई दिएको हुन्छ, खाना बस्न कम्पनीले दिएको हुन्छ, अनि तपाईँलाई fix salary, fix duty, fix छुट्टी, अनि हप्तामा 2 दिन छुट्टी गार्डनिङमा पनि हुन्छ है। गार्डनिङ भनेको तपाईँको अब दुबोहरू काट्ने होइन, मानिसहरूको घर घरमा गएर कन्ट्र्याक्ट लिए हुन्छ साहुले, ठुलो ठुलो सपिङ मलहरूको गार्डनदेखि लिएर मान्छेहरूको पर्सनल जो ठुल्ठुलो साहुहरू छ उहाँको पर्सनल गार्डनहरूलाई तपाईँले मेसिनले सरर काटिदिनु पर्ने। त्यो चाहिँ एकदम सजिलो काम पनि छ, मलाई चाहिँ मन परेको काम हो, तर बेफाइदा पनि छ है यसको। फेरि यसको पनि के बेफाइदा होला सोच्नु होला, फेरि बेफाइदा पनि छ। तपाईँलाई फिक्स स्यालेरी मिल्छ, तपाईँले के चुरोट सुरोट खानु पऱ्यो, आफ्नो स्यालेरीबाट हाल्नुपर्छ, टिप्स सिप्स कहिले कसो साहुहरूलाई यसो चित्त बुझ्यो भने तपाईँलाई 20-25 रुपियाँ 50 रुपियाँ जति दिइदिन्छ, कहिले कसो हो, फेरि सधैँ मिल्दैन। होटल लाइनमा चाहिँ सधैँ मिल्छ है फेरि, त्यो हो होइन। अनि फिक्स ड्युटी 8 घन्टा ड्युटी, कहिलेकाहीँ 9 घन्टा जान्छ, तपाईँलाई ओभर टाइम गरायो भने ओभर टाइममा पनि दिन्छ गार्डनिङमा है। त्यो चाहिँ फाइदाहरू भयो होइन। मैले धेरै फास्ट बोल्यो भने भिडियोलाई अलि स्पिड कम गरेर पज गरेर सुन्नु होला, दोबारा सुन्नु होला है। म अलि फास्ट बोल्ने गरेको छु किनभने भिडियो धेरै लामो बनाउनु म चाहँदैन। यो 5वटा कुराको लागि जानकारी दिइरहेको छु म। यो मिलाएर यो गार्डनिङ मिलाएर तेस्रो। अब गार्डनिङको तपाईँलाई बेफाइदा भनिदिउँ है। गार्डनिङमा पनि त्यही हो, तपाईँलाई गर्मीमा गर्मी भन्न पाइएन, जाडोमा जाडो भन्न पाइएन, पानी परे बेला पानी पऱ्यो भन्न पाइएन, किनभने आउटडोर गर्ने कामहरू हो। तपाईँलाई पानी परे बेला पनि तपाईँले काम गर्नै पर्छ रेनकोट लाएर, हिउँ परेको बेला पनि तपाईँले रेनकोट लगाएर काम गर्नै पर्छ होइन। घाम भएको बेला पनि तपाईँले मजाले काम गर्नै पर्छ, घाम भयो भन्न पाइएन। 8 घन्टा ड्युटी तपाईँले कम्प्लिट गर्नै पर्छ जसरी पनि है। पानी परेको बेला पनि भिजेर गर्नु पऱ्यो, हिउँ परेको बेला पनि भिजेर गर्नु पऱ्यो, घाम पऱ्यो भने पोलेर गर्नु पऱ्यो। अनि तपाईँलाई हप्तामा 2 दिन छुट्टी मिल्छ, त्यो यो शुक्रबार र शनिबार या शनिबार र आइतबार, यो 2 दिन छुट्टी मिल्छ। अनि अरू दिन चाहिँ तपाईँलाई त्यो कि काम जसरी पनि गर्नुपर्छ। अनि अब अर्काको गार्डनमा काम गर्ने हुँदाखेरि तपाईँलाई टोइलेट जानको लागि धेरै गाह्रो हुन्छ त्यसमा है। अब त कसैलाई पिसाब फेर्न त जेन्ट्स मान्छेहरूको लागि त्यति हार्ड काम भएन, जहाँ पनि गरिदिन्छ, झाडी साडीमा छिरिदिन्छ। तर टोइलेट जानलाई 2 नम्बर जानलाई चाहिँ एकदमै गाह्रो हुने सम्भावना हुन्छ। कसै कसैको घरमा त टोइलेट राखिदिएको हुन्छ, बाहिर बनाइदिएको हुन्छ, तर कसै कसैको घरभित्र हुन्छ र त्यहाँभित्र हामीलाई इन्ट्री हुँदैन। त्यसैले प्रेसर चेपेर नै राख्नुपर्छ कि जबसम्म घर पुग्दैन, होल्ड गरेर राख्नुपर्छ। त्यो एकदमै गाह्रो हो। यो चाहिँ बेफाइदाहरू भयो। अनि यो तिनवटा भयो तपाईँको। अनि अर्को चाहिँ म तपाईँको डेलिभरी कामको फाइदा भनिदिउँ है। पहिला चाहिँ फाइदा भनिदिउँ डेलिभरी कामको है। डेलिभरी काममा तपाईँले मन लागे अनुसार काम गर्ने हो। तपाईँले 2 घन्टा काम गर्न मन लाग्यो, तर तपाईँको त्यो कतिवटा ट्रिप हुन्छ त्यो कम्प्लिट गरेर मजाले रुममा सुत्न सकियो है। तपाईँको एक दिनमा 12 ट्रिप होइन, डेलिभरी 12वटा डेलिभरी, एक दिनमा 16वटा डेलिभरी तपाईँलाई टार्गेट दिएको हुन्छ, मजाले तपाईँलाई टार्गेट पुरा गरेर रुममा सुत्दिँदा भयो है। डेलिभरीमा पनि टिप्सहरू धेरै मिल्छ। प्रत्येक घरमा गयो भने उसलाई तपाईँलाई 20-25 रुपियाँ, कसैले 50 रुपियाँ होइन, कोही दयालु हुन्छ, कोही हरामी हुन्छ, धेरै धेरै किसिमका मान्छेहरू फेला पर्छ तपाईँलाई डेलिभरीमा पनि होइन। अनि कम्पनीबाट स्यालेरी अलग मिल्छ। अब छुट्टी तपाईँले आफ्नो मन लागे अनुसार छुट्टी लिने हो त्यो है। अनि कसैको किचकिच हुँदैन होइन, कसैको किचकिच हुँदैन। अनि कम्पनीले यस्तो किन गरिस्, यस्तो किन गरिनस् भनेर कसैले पनि भन्दैन होइन। डेलिभरीमा त्यो हो। पैसा चाहिँ सबभन्दा बढी लाइक मलाई जहाँसम्म लाग्छ रोमानियामा सबभन्दा बढी कमाइ हुने भने नै डेलिभरी, फुड डेलिभरी या होम डेलिभरी, केही पनि डेलिभरी काम राम्रो हो पैसा कमाउनुमा चाहिँ है। तर जति पैसा बढी छ उति लाइफको रिस्क पनि बढी छ। अब यसको फाइदा गनौँ है। बेफाइदा, मैले फाइदा भने अब बेफाइदा गनौँ, सरी मैले जिब्रो चिप्लियो है। बेफाइदा चाहिँ के, अब रोमानियामा नै सबभन्दा बढी मान्छेहरू को मृत्यु भएको चाहिँ डेलिभरीको काम गर्दाखेरि नै हो। मैले यहाँ आएदेखि लगभग 7 जनाको डेलिभरी काम गर्दाखेरि एक्सिडेन्ट भएर नै मृत्यु भएको मैले सुनिसकेको छ। मेरै आफ्नो साथीको पनि यहाँ बुकारेस्टमा नै डेलिभरीको काम गर्थ्यो, रोड क्रस गर्दाखेरि नै गाडीले हानेर अन the spot उसको मृत्यु भएको छ है। डेलिभरी काम त्यति खतरनाक छ। अनि डेलिभरी काम तपाईँको राम्रो मिल्ने भनेको सिजन 4 महिना समरको सिजनमा है, लाइक घाम लागेको हुन्छ त्यतिखेर मजाले तपाईँ डेलिभरी काममा एकदम सजिलो हुन्छ डेलिभरी काममा होइन। अनि पानी परेको बेला, हिउँ परेको बेला चाहिँ एकदमै गाह्रो हुन्छ। नपत्याए तपाईँको कोही साथी पनि डेलिभरी काममा आउनु भएको छ भने डेलिभरी काम कस्तो हुन्छ भनेर सोध्नुहोस्, त्यो तपाईँले पहिल्यै भनिदिन्छ, आउने सोचेको छस् भने नआइजा भन्छ। पैसा छ र उति खतरा पनि छ होइन। तपाईँलाई साइकल दिएको छ, स्कुटी दिएको छ, कुनै पनि कुरा दिएको छ भने हिउँ र पानीमा सबभन्दा बढी चिप्लिन्छ साइकल र स्कुटीहरू होइन। चिप्ल्यो भने अर्को गाडीले हान्दैला भन्ने डर। तपाईँको स्कुटी या साइकल चिप्लेर स्कुटीको पार्ट केही टुट्यो या साइकलको केही पार्ट टुट्यो भने तपाईँको कम्पनीले रिकभर गर्दैन, तपाईँले आफ्नै पैसाले त्यसलाई बनाउनुपर्छ। तपाईँको कम्पनीले खालि त्यो तपाईँलाई भेहिकल दिइदिन्छ मात्रै र त्यसको मेन्टेनेन्स खर्च आफै गर्नुपर्छ, तेल पनि आफै हाल्नुपर्छ र त्यो साइकलको भाडा पनि तपाईँले नै तिर्नुपर्छ। फेरि त्यो स्कुटी र साइकलको भाडा तपाईँले नै तिर्नुपर्छ। त्यो यस्तो गाह्रो हुन्छ, एउटा ज्यानको खतरा। अझ स्कुटी र साइकल मध्ये के लिनु भएको छ तपाईँले? तपाईँको चोइस हो है, फेरि तपाईँले चोइस गर्नु पाउनुहुन्छ। स्कुटी लिने भए स्कुटी, साइकल लिने भए साइकल होइन। साइकल पनि टुट्यो भने या स्कुटी टुट्यो भने त्यसको जिम्मेवारी पनि तपाईँको टाउकोमा, अनि त्यसको भाडा पनि तपाईँले नै तिर्नुपर्ने र प्लस त्यसको केही मेन्टेनेन्स खर्च पनि तपाईँले तिर्नुपर्ने भन्यो भने तपाईँको पैसा हातमा कति आउँछ त्यो तपाईँमा निर्भर गर्छ। तपाईँले कति काम गर्न सक्नुहुन्छ दिनभरमा, 12 घन्टा, 8 घन्टा, 10 घन्टा कति काम गर्न सक्नुहुन्छ त्यो तपाईँमा निर्भर पर्छ। मान्छेहरूले कमाएको छ 7-8 हजार, 9 हजारसम्म पनि डेलिभरी कामबाट कमाएको छ र उनीहरू चाहिँ यति पर्फेक्ट भइसक्यो कि अब रोमानियाको एउटा एउटा गल्ली थाहा हुन्छ उनीहरूलाई, किनभने नयाँ मान्छेहरूलाई लोकेसनको एकदमै गाह्रो पर्छ कि लोकेसन है। अब नो इन्ट्रीबाट छिर्दियो भने फाइन होइन, अब वान वेबाट छिर्दियो भने फाइन, अब थाहा हुँदैन नि त नयाँ नयाँ बेला त। अब यहाँको पुराना मान्छेहरूले जो खाइसकेका मान्छेहरू उनीहरूले चाहिँ यस्तो पैसा छाप्छ नि डेलिभरीमा, खतरै छाप्छ क्या। त्यसैले नयाँ मान्छेहरूलाई चाहिँ पहिला पहिलामा धेरै गाह्रो हुन्छ र ज्यानको रिस्क पनि डेलिभरीमा सबभन्दा बढी नै छ।
कन्स्ट्रक्सन पछि चाहिँ ज्यानको रिस्क डेलिभरी काममा नै छ। हिउँ परे बेला हिउँ पऱ्यो पनि भन्न पाइएन, त्यो हिउँमा नै कुद्नु पऱ्यो, तपाईँको टार्गेट दिएको पुरा गर्नै पऱ्यो है, पानी परे बेला पनि टार्गेट दिएको पुरा गर्नै पऱ्यो। त्यो काम चाहिँ डेलिभरी कामको बेफाइदा हो। अब अर्को काम लास्ट चाहिँ वेयर हाउस। वेयर हाउसको फाइदा भनिदिउँ पहिल्यै सुरु है। वेयर हाउस भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ र मैले जति जति मान्छेहरूलाई सोधेँ, रोमानियामा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ, तपाईँलाई नन स्किल मान्छे हो, तपाईँकोसँग केही पनि स्किल छैन भने वेयर हाउसमा अप्लाई गर्दा भयो कि। तपाईँसँग केही पनि ऊ छैन, ट्यालेन्ट छैन, तपाईँले केही सिक्नु भएको छैन भने वेयर हाउसमा अप्लाई गर्दा भयो। सबभन्दा राम्रो, सुरक्षित र सजिलो काम भने नै वेयर हाउस जस्तो लाग्छ मलाई है, मेरो ओपिनियनमा र मैले सोधे अनुसारको, मैले अनुसन्धान गरेको ओपिनियनमा चाहिँ warehouse is the best option जोसँग स्किल छैन है। अनि वेयर हाउसमा पनि fix duty, fix salary, fix duty hour अनि फिक्स छुट्टी, खाना बस्न कम्पनी, सेम लाइक तपाईँको कन्स्ट्रक्सन र गार्डनिङका जस्तो है। वेयर हाउसमा जे पनि पर्न सक्छ, मैले अब यसमा तपाईँको प्याकेजिङ पर्न सक्छ, अनि कुनै पनि कुरा फिक्स गर्नेवाला हुन्छ नि, टेबल सेबल बनाउने, कुनै पनि चेयरहरूको त्यो खुट्टाहरू रेडिमेड गर्ने, के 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 आउँछ, धेरै कुरा आउँछ वेयर हाउसभित्र है। धेरै किसिमको वेयर हाउस छन्, अब एकको नाम लिएर भ्याइन सकिँदैन। तर वेयर हाउसको काम चाहिँ अगर त्यहाँभित्र मान्छे तपाईँको सुपरभाइजर हरामी परेको छ भने चाहिँ नराम्रो हो, मान्छे अनुसार पनि राम्रो हुनसक्छ है। कोही वेयर हाउसको सुपरभाइजर एकदमै हरामी हुन्छ, तपाईँले यसो मोबाइल चलाएको देख्यो भने रिसाइहाल्छ होइन, हल्का चुरोट खान बाहिर निस्किएको देख्यो भने रिसाइहाल्छ। कुनै कुनै ठाउँमा ब्रेकको सिस्टम पनि हुन्छ वेयर हाउसमा है, कुनै कुनै ठाउँमा चाहिँ ब्रेकको सिस्टम हुँदैन। कुनै कुनै ठाउँमा 8 घन्टा भनेर 10 घन्टासम्म पेलाउँछ, त्यसको ओभर टाइम दिँदैन। त्यसको लागि तपाईँले बोल्न सक्नु पऱ्यो, मलाई यति घन्टा भनेर पठाएको हो, यति किन पेलाइस, मलाई ओभर टाइम चाहिन्छ यसको, मात्र म गर्दैन, मलाई रिलिज पेपर they, म अन्त जान्छु भन्नेसम्मको तपाईँको हिम्मत चाहिँ हुनुपर्छ वेयर हाउसमा है। केटा होस् या केटी होस्, warehouse is the best option है। अब यसको चाहिँ मलाई जहाँसम्म लाग्छ, अब कुनै कुनै ठाउँमा चाहिँ अब मलाई 8 घन्टा भनेर 12 घन्टा पेलाएको छ वेयर हाउसमा, 2 दिन छुट्टी भनेर 1 दिन छुट्टी दिएको छ भनेर धेरै कुराहरू भन्छन्, तर सबै ठाउँमा एकै नासको हुँदैन है। यो कुरा पनि जानकारी गराइदिउँ तपाईँहरूलाई म, त्यो हो। अनि वेयर हाउसको बेफाइदा भने त्यही हो, फिक्स स्यालेरी आउँछ अनि खाना बस्नको कम्पनीले दिया हुन्छ होइन। अब त्यहीँबाट तपाईँले स्यालेरीबाट नै आफ्नो चुरोट एक्स्ट्रा खर्च, चुरोट, कपडा, लुगा लत्ता जे पनि किन्नुपर्छ त्यहीँबाट किन्नुपर्छ, त्यसमा टिप्स मिल्दैन है। फिक्स ड्युटी हुन्छ होइन, फिक्स स्यालेरी हुन्छ। अनि कुनै कुनै ठाउँमा माइनसमा पनि काम गर्नुपर्छ, -15-20 डिग्री सेल्सियसमा काम गर्नुपर्छ। प्याकेजिङ स्याकेजिङ हुन्छ नि, लाइक फ्रोजन चिकन, फ्रोजन फुडहरू, फ्रोजन फिसहरू, त्यहाँमा काम गर्ने मान्छेको चाहिँ लाइक अब चिसोदेखि जसलाई समस्या छ होइन, त्यो मान्छेले काम गर्न सक्दैन वेयर हाउसमा है। होइन, अब मुटुको जसको समस्या छ, सास फेर्न गाह्रो हुन्छ, जो त्यस्तो फ्रोजन काममा जसलाई पठाइरहेको छ वेयर हाउसमा त फ्रोजन पनि काम पर्छ है, त्यस्तोमा त त्यसले काम गर्न सक्दैन। त्यसैले वेयर हाउसको बारेमा बुझेर आउन मात्रै राम्रो के, वेयर हाउस भनेर हान्दिनँ होइन वेयर हाउसमा, त्यसैले वेयर हाउसको बारेमा बुझेर आउँदा राम्रो है। पैसा कम हुन्छ र काम पनि त्यति नै कम हुन्छ क्या, त्यति नै राम्रो हुन्छ। 8 घन्टा ड्युटी, 2 दिन छुट्टी हप्तामा, त्यही हो वेयर हाउसमा है। कुनै कुनै ठाउँमा 8को ठाउँमा 10 घन्टा गराउँछ, त्यो अलग कुरा हो। यति नै थियो। अब मैले अरू धेरै कुराहरू छन् रोमानियामा, लाइक सिटी क्लिनिङ भयो होइन। अब भिडियो धेरै लामो भइसक्यो, अलमोस्ट 20 मिनटको पुगिसक्यो, मैले छोटो बनाऊँ भन्दा पनि होइन, त्यसैले मैले जानकारीमूलक भिडियो भनिदिएँ मैले स्टार्टिङमा नै है। अरू धेरै कुरा छ होइन, सिटी क्लिनिङ भयो, अरू के भन्छ केयरटेकर भयो, धेरै कुराहरू छ। अरू कुरामा अर्को भिडियोमा ल्याएर आउने नै छु। आजको लागि बिदा हुनुपर्छ, धेरै लामो भिडियो नबनाऊँ होइन। यहाँसम्म हेरिदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद। अझ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई अगाडि आउनेछ है। एउटा कमेन्ट, एउटा लाइक, तपाईँको एउटा कमेन्ट र एउटा लाइकले यस्तै यस्तै अरू अरू भिडियो बनाउने मलाई मोटिभेसन जागेर आउँछ। त्यसैले लाइक र कमेन्ट जे पनि एउटा हार्ट सेन्ड गरिदिए पनि भयो है। ल हस् त आजलाई यति नै, बिदा हुन्छु सबैजनाबाट। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जतिन्जेल नेपालमा हुनुहुन्छ आफ्नो रमाइलो इन्जोय गर्नुहोस्, आफ्नो फ्यामिलीसँग मोमेन्टहरू क्रिएट गर्नुहोस्, रमाइलो गर्नुहोस्, खुसी रहनुहोस्, दुःख त गर्नु छँदैछ। जय नेपाल, गुड नाइट।